Hello everyone, welcome back my new mini vlog। आज पनि मैले मिनी भ्लग ल्याइसकेँ। यस्तै छ, कामको कारणले कहिले मिनी भ्लग कहिले फुल भ्लग जुन भ्याउँछ त्यही ल्याइरहेको छु। अनि आज पनि थियो हाम्रो बाँस के अरे गाड्ने, भाटा गाड्ने प्रोग्राम। भाटा चाहिँ अस्ति नै, बाँस चाहिँ हामीले अस्ति नै बोकिसकेको थिएँ। अनि आज चाहिँ गाड्ने थियो। अनि धनियाँ के अरे हाम्रो घर थिएन, अनि काँडे धनियाँ यसो अब यो सिजनमा अर्को धनियाँ कहाँबाट हुन्छ, अनि अङ्कल घरबाट मागेर ल्याएको थिएँ, अनि दिनुभयो, अनि ल्याएँ। अनि यता भेट भयो सोल्टा सोल्टिनीहरूसँग, सोल्टादेखि अनि सोल्टिनीहरूसँग। अनि त्यहाँबाट कामसाम पनि गर्न सुरु गऱ्यौँ हामीले। यस्तै छ, अब नगरी काममा पुग्दैन खाना, साँझ बिहान जस्तै भइरहेको छ जिन्दगीमा। अनि त्यहाँ कोही भाटा काट्ने, कोही भाटा काट्ने, कोही भाटा काट्नेलाई दिने गर्दै गरेको थियौँ। अनि मेरो चाहिँ चटपट बनाउने खाजा, अनि खुर्सानी, हरियो खुर्सानी नभएर सुकेको खुर्सानी त्यो पिनपान गरेर हालेर गरेर पनि मैले चटपट बनाइसकेँ। अनि चटपट र चिसो खाना नखाने बेलुका भनेर यसरी हामीले वार्ता गरेको थियौँ पहिला होइन। अनि चटपट र चिसो गऱ्यौँ। अनि मैले चाहिँ चिसो नखाने भएर मलाई चाहिँ अर्ना ल्याएको थिएँ। अर्ना भन्नाले अब एक्सट्रिम ल्याउनु भनेको एक्सट्रिम रहेनछ, अनि त्यहाँबाट अर्ना ल्याएको थिएँ। अनि यता बहिनीहरू खाँदैछ लजाउँदै गर्दै, मेरो चाहिँ खाँदा खाँदा पिरो भएर त्यहाँ पसिना आइसक्यो। अनि पछाडि चाहिँ बुवाले चाहिँ किन नखा भन्दाखेरिमा बुवाले चाहिँ खानु हुँदैन, अब खुट्टामा घाउ छ क्या, धेरै यस्तो बाहिरको चिजहरू खासै खान दिएको छैन, अनि त्यही भएर बुवाले चाहिँ खानु भएन। यस्तै छ काममा सबै केटी केटी किन देख्छ भन्दाखेरिमा अब काम गर्ने हाम्रो गाउँतिर केटी केटी हुन्छ कि सबै, अब केटाहरू कोही कोही हुन्छ, अब भाइहरू अङ्कलहरू खासै अब भ्याउनुहुन्न कि उहाँहरू कामको लागि बिजी हुनुहुन्छ, अनि त्यही भएर खासै भ्याउनुहुन्न। अनि तल भाटा काट्ने बहिनीहरू चाहिँ अनि आन्टी त्यहाँबाट दिने, म चाहिँ यहाँबाट दिने आन्टीलाई भाटा। यसरी सुल्काइदिने, तलै झाऱ्यो भने चाहिँ कोप्छ नि त मान्छेले, तल मान्छे बसेको हुन्छ। अनि त्यहाँबाट आन्टी घाँस काट्न जानुभयो। आन्टी घाँस काट्न जानु भइसकेपछि अनि तल सारिने चाहिँ म बसेको थिएँ, अनि माथि काट्दै हुनुहुन्छ, अनि बहिनीले मलाई दिएको थियो, अनि मैले चाहिँ तल दिने गरेको थिएँ। अनि यसरी भाटो गऱ्यौँ। अनि माथिको काटीवरी भ्याएर पनि अनि तल आयौँ। तल आधा तल ल्याएर राखेको थियो भाटा, अनि त्यो तल आएर पनि भाटा काट्नलाई अनि सुरसार गऱ्यो। अनि कोही काट्ने, कोही टुक्र्याउने, कोही तिखार्ने गर्दै गर्नु, अनि आन्टी बोक्दै, अनि कोही गर्दै गर्दै काम गर्दै यस्तै छ। अब काम भनेको सानो ठुलो हुन्न कि सबै गर्नुपर्छ भने कि काम भनेको अब सबै खन्नेदेखि उ गर्ने। भाटा बोकेको चाहिँ अस्ति चाहिँ अनि पानी परेको परेकै भएर भाटा बोकेको भिडियो बनाउनु पाएको थिएन कि, बनाउनु भन्ने मनमा चाहिँ लागेको थियो, तर पानी परेको कारणले बनाउनु पाएन। अब किनभने अब वाटरप्रुफ मोबाइल छैन, त्यही भएर बनाउनु पाएन। अनि यता बहिनीहरू भाटा काट्दैछ, अब भ्याउनु लाग्यो, त्यो 5-6 ड्याङ छ, धेरै छैन अब चाहिँ। अनि हाई गर भनेको हाई गरेको छ। अनि यस्तै छ, के गर्नु अब भाटा बोकेको चाहिँ भिडियो बनाउनु पाएन। अब कोही बेलामा लङ भ्लग ल्याउँछु, कोही बेलामा मिनी भ्लग ल्याउँछु, यस्तै छ दिनचर्या, यस्तै भइरहेको छ। भ्या बेलामा ल्याउँछु। यो भोइस कभर गर्न पनि लास्ट अल्छी लाग्छ भने, अल्छीको नि महा अल्छी भएको छु भनेको के। अब दिनभरि काम गऱ्यो, बेलुकाखेरि अब भिडियो सिडियो गरेर भोइस कभर गर्नु यति अल्छी लाग्छ कि यति अल्छी लाग्छ, के भन्नु र, बाफ्रे बाफ्रे। तैपनि अल्छी लागि लागि भए पनि गर्छु। जाऊ 3 मिनटको भोइस कभर गर्न नि यति अल्छी लाग्छ। अनि म चाहिँ भिडियो गर्नुको कारणले चाहिँ खासै नभिजिकन, पानी पर्दा पनि नभिजिकन गरेको थिएँ। अनि भाटा हालिवरी सकेर पनि हामी निस्किसक्यौँ। अनि आधा फुपूहरू चाहिँ घर पुगिसक्यो। अनि हामी चाहिँ के अरे यता अलिकति ढिलो भएको थियो, अनि हामी निस्किँदैछौँ। म चाहिँ छाता ओढेर, किनभने पानीमा म भिजेको थिएन भिडियो बनाउनुको लागि भए पनि। अनि आजको भिडियो यतिको नै भयो। सबैलाई बाई बाई।